नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। 61औं राष्ट्रिय बालदिवस 2082 को अवसरमा म बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी विषयमा भाषण लिएर उपस्थित भएको छु। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। उत्तरमा हिमालयको काखमा अनि दक्षिणमा उर्वर माटाको साथमा हातमा हात मिलाएर रमाएको नेपाल आमाको अङ्गालोमा उपस्थित सम्मानित सभापति, मुख्य अतिथि तथा अतिथिगण, निर्णायक मण्डल, गुरुवर्ग र प्यारा साथीहरूमा हार्दिक नमन व्यक्त गर्दछु। म आज बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी विषयमा बहस गर्न अदम्य साहस बोकेर मञ्चमा उभिएको छु। म बाल दिवसको यो स्वर्णिम दिनमा आशाको दियो बाल्छु, समृद्धिको सपना बोकेर मुटुको ढुकढुकी चाल्छु। हो, म यही माटामा उभिएको छु जसले मलाई जीवन दियो। यतिखेर मेरो हृदय भारी भारी भएको छ। मेरो देश सजाउने सुन्दर सपना बन्जर मरुभूमिमा गएको छ। म नेपाल आमाको छातीमा स्पर्श गरेर भन्छु, म आँधी भएर सुनौलो बिहानी छुन्छु। देशको भाग्यलाई दुई हत्केलाले चुम्छु। कहिल्यै जनताको व्यथा भुलेर भ्रष्टाचारको जेथा समाउँदिन। म एउटा सामान्य बालक भोलिको सक्षम चालक हुने कसम खान्छु अनि मन्द क्रान्ता छन्दमा बालबालिकाको आवाज बुलन्द पार्छु। बाला आयो दिवस नौलो, फुल देखिन्छ नौलो, माटो पारौँ मलजल गरी लेक बेसी सुनौलो, नेपालीको रगत छ ममा, लोक पार्ने चुरारा, बाली बत्ती झलमल बनी छुन्छु स्वदेश सारा। बालबालिका सिर्जनाको बगैँचामा मगमग बासना चल्ने फुल हुन्, भोलिको निष्पक्ष अन्धकार हटाउने पूर्णिमाका जुन हुन्। ती पूर्वको लालीमा स्वदेशको माली बनेर आएका छन्, मुटुको धुकधुकी बनेर भविष्यको यात्रामा छाएका छन्। हो, ती बालबालिका 18 वर्ष मुनिका छहारीमा हुर्केका भाग्यका निर्माता हुन्, जसका निर्दोष भावमा सुन्दर जीवन लुकेको हुन्छ, जसको पाइला पाइलामा देशको भाग्य फुकेको छ। तिनलाई मायाको स्पर्श चाहिएको छ। तिनको रुचि, क्षमता र गुणलाई विद्यालयले बिस्कुन जस्तै सुकाउनुपर्छ। अज्ञानताको कालो मकैलाई हाँडीमा राखेर भुट्नुपर्छ। यसैले त भनिएको छ नि, विद्याधनम सर्वधनम प्रधानम। म बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी विषयमा विचारको बहस गर्न उभिएको छु। शिक्षामा भएको वर्तमान लगानी नै हेरौँ न। आकारमा बेलुन जसरी फुलेको शिक्षाको बजेट जेट विमान जस्तै सरर त उड्यो। यसले धेरैको देशमा बस्ने सपना पनि विदेशतिर नै उडाएकै छ। आर्थिक वर्ष 82-83 का लागि शिक्षा क्षेत्रमा 2 खर्ब 11 अर्ब 17 करोड विनियोजित रकम बालुवामा पर्यो कि पालुवामा पर्यो? यसले गुणस्तरीय शिक्षा र मानव पुँजी विकास भन्ने उद्देश्य, सुन्दर उद्देश्य छोयो त? अझै पनि गुणस्तरीय शिक्षा हात्तीको मुखमा जिरा भएको छ। प्राविधिक शिक्षा बुझ्नेलाई हिरा, नबुझ्नेलाई किरा भएको छ। हाम्रो माटामा जन्मेका सुन्दर फुलहरू ब्रेन ड्रेन हुँदै पलायनको बाटोमा लागेका छन्। यस्तो ठुलो मानव पुँजी आज कौडीको भाउमा विदेशमा जोखिनु शरमको कुरा हो। श्रम बेच्ने होइन, बरु श्रम त भित्र्याउनु पर्ने हो नि। छातीमा हात राखेर भनौँ, नानीले खेलौना खेले जसरी गरिएको लगानीले बालबालिकाको जिन्दगानी बनायो त? कुल बजेटको झन्डै 11% रकम शिक्षामा छुट्टिए पनि यो किन कम भयो? गम खाएर सोचौँ त। एक्का राखौँ, बालबालिका के होइनन् र ती परिवारका सुन्दर सपना हुन्, देशका अमूल्य गहना हुन्। तिनको शैक्षिक यात्रा हाँडी गाउँको जात्रा हुनु हुँदैन। तिनको रोमाञ्चक सपनालाई खरानी पानीले धुनु हुँदैन। अहिलेको शिक्षा घोक्नेलाई श्रीखण्ड, नघोक्नेलाई कोदालोको भिड भएको छ। घोकेर र ठोकेर त ज्ञानको धुवाँ मात्र फोक्सोमा पुग्छ, जीवनको समुद्रमा ऊ डुब्न सक्दैन। यस्तो शिक्षा केवल देख्नको बारी वंशोघारी मात्र होइन र गिदीमा विधि नभएको शिक्षाले स्वदेशको इच्छा पुरा गर्दैन। अनि त ऊ विदेशमा भिक्षा माग्न पुग्छ। बालबालिकाले आफैले अनुभव गरेर मात्र सिक्न सक्छन्। शिक्षकको परम्परागत रटन्ते सिकाइ त बासी भात भइसक्यो। आज त साझी खानेकुरा खुवाउनुपर्छ, नत्र त धोबीको कुकुर घरको न घाटको भई धुरु धुरु रुनु सिवाय केही बाँकी रहँदैन। यसर्थ शिक्षामा गरिने लगानीले व्यक्ति, समाज र देश नै बन्नुपर्छ। देश नबने नेपाली रहँदैनौँ महाशय। हो, अबको शैक्षिक लगानीले बालबालिकाको सुनिश्चित भविष्यको बिहानी निम्त्याउनुपर्छ। बालबालिकालाई दिइने शिक्षा हलो र कोदालामा जोडिनुपर्छ। जीवनको सत्य छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी नै हो। केही नभए त भेरी गोठमा गोठाला भएर जिउनुपर्छ।
आफ्नो फाटेको लुगा आफैले सिउनुपर्छ। विदेशीको ढोका कुर्ने र जीवनमा धोका मात्र पाउने शिक्षाले बालक हान्ने बोका हुन्छ। किताब देखेर ऊ दुरु दुरु रुन्छ। किताब अक्षर र शब्दका भूत हुनु हुँदैन, ती त सङ्घर्ष र दुःखमा दूत हुनुपर्छ। आजका हाम्रा किताबले व्यावहारिक भई बाँच्न सिकाएन कि, सृजनशील भई हाँस्न सिकाएन कि, रुसोले भने जस्तै प्रकृतिमा नाच्न सिकाएन कि, अर्काको बारीमा लगाएको बिउ हाम्रो बारीमा फल्छ भनेर माटो नजाची बिउ छर्दा मकैको गोगा लागेन कि, धानको बाला झुलेन कि? हो, सत्य यही हो। हाम्रो शिक्षा माटो अनुसार चल्न सकेन, संस्कृति र समाजसँग ढल्न सकेन, भिजेको सलाइको काठी जल्न सकेन। हो, हाम्रो लगानी भ्यागुता नानी र कुवाको पानी हुनु हुँदैन, बालक कोथाराका अन्डा हुन्। हाम्रा बालबालिकालाई पनि मायाको लगानी चाहिएको छ, सिर्जनाको बिहानी चाहिएको छ। यहाँ घरमा मायाको ओथारो नपाएकाहरू नै दुर्व्यसनीमा लागेका छन्। स्कुलमा माया नपाउँदा विरक्तिएका छन्। माया रोपे माया फुल्छ, घृणा रोपे घृणा। संवेग हराएको शिक्षाले सिकाइको उडानमा वेग हान्न सक्दैन। माया अनुभव गर्न नपाएपछि हान्ने गोरु भएर ऊ आफूसँग जुझ्छ, समाजसँग जुझ्छ र देशसँग जुझ्छ। यसरी जुझ्दा जुझ्दै उसले ठाउँ ठाउँमा घृणा बेच्छ। त्यो घृणा आज सामाजिक सञ्जालमा यत्रतत्र फैलिएको छैन र? बिरुवालाई त हुर्कन र बढ्न माया चाहिन्छ भने बालबालिकालाई चाहिन्न र? यसको प्रत्याभूति संविधानमा मात्र भएर पुग्दैन, हाम्रो अभियानमा हुनु पर्दैन र? प्रेम रोप्ने हो भने त मरुभूमिमा पनि मरुधान भेटिन्छ। हरेक बालबालिकाको जीवन उज्यालोले लेखिन्छ। सबैले छातीमा हात राखेर आत्मसमीक्षा गरौँ। बालबालिकाको भावनालाई समयअनुसार जोडेर अगाडि बढौँ। अब हामीले माटो अनुसारको शिक्षा बेचौँ। हिमालदेखि तराईसम्म कृषि, उद्योग र पर्यटनका सम्भावना खोजौँ। आत्मनिर्भर भएर बाँच्न सिपको सिर्जना गरौँ। विज्ञानको आँखाले सबैतिर हेरौँ। अरूको सहारामा नहेरी हामी आफै रारा घुमौँ। मरुभूमिमा काम गर्ने हत्केलालाई प्रविधिले जोडेर हरेक पाखा पखेरामा सिँचाइ पुर्यायौँ। लगानीको सत्यता यही हो कि एक वर्षको समृद्धि चाहनुहुन्छ भने अन्न उमार्नुहोस्, 10 वर्षको समृद्धि चाहनुहुन्छ भने रुख रोप्नुहोस्, 100 वर्षको समृद्धि चाहनुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस्। हाम्रो लगानी मरुभूमिमा बिरुवालाई हालेको पानी हुनु भएन, त्यो पानी ज्ञान, सिप र दक्षताको हुनु पर्यो। 3 कोटी जनको मन छुनु पर्यो। यसर्थ दुवै मुट्ठी कसेर म भन्छु, लगानीको माटो मेरो, सुनिश्चित भविष्यको बाटो मेरो, यहीँबाट देख्छु म चन्द्रमामा चाँदीको घेरो। यसैले त हामीले सगरमाथाको देशमा बुद्धलाई बेच्नु हुँदैन, तराईको उर्वरलाई खाल्डा ठानेर विदेश बासिने कुरा गर्नु हुँदैन। अब परिवार, समाज र देश नै जाग्नुपर्छ। जोन डिबेले भने जस्तै शिक्षालाई जीवनसँग गाँस्नुपर्छ। जीवनलाई सुन्दर बनाउन देश नै सुन्दर बनाउनुपर्छ। हो, बालबालिकाका दिमाग सिर्जनाका थाली हुन्, शिक्षकहरू त्यस बगैँचाका माली हुन्। त्यो थाली फुलले भर्ने कि बारम्बार दोहोरिने भुलले भर्ने भन्ने कुरा हामीमा नै भर पर्छ। हिलामा नै कम्मल फुल्दछ, अनेकौँ असफलताले सफलताको ढोका खोल्दछ। सोत्तर छरेर फुल टिप्न नखोजौँ, अर्काको जराउरी लुगा लगाएर चुरीफुरी गर्न छाडौँ। यो माटो तपाईँको पनि हो, हाम्रो पनि हो। दाम्रो भएर चाम्रो कुरा गर्न छाडौँ। बालबालिका राम्रो बनाउन आफ्नो स्वार्थ सबैले त्यागौँ। माटोमा प्रविधि जोडेर लगानी गरौँ। बालकरूपी बारीमा सधैँ उन्नत जातको बिउ छरौँ। अब सबै बालबालिकाहरू उठौँ, जागौँ, हातमा श्रमको औजार बोकेर हिमालदेखि मधेससम्म लागौँ। बालबालिकालाई भदौरे बेलमा नछाडौँ, हाम्रै कर्मको खेलमा लागौँ। साधारण शिक्षाले साधारण मान्छे हुन्छ, व्यावसायिक शिक्षाले उन्नतिको स्वाद दिलाउँछ। देशको व्यथा नबुझी समृद्धिको कथा एका देशमा मात्र भेटिन्छ। जीवनको गाडी खाडी देशमा पुगेर रोकिन्छ। तपाईँ हाम्रो भविष्य त्यसै हाम फालेर आउँदैन। बुद्ध बन्न बुद्धत्व लिनुपर्छ, जनक बन्न बुबाको माया दिनुपर्छ। चीन प्राविधिक शिक्षाबाट मालिक बन्यो, ऊ विश्वकै मुखिया बनेर ऋण दिने भयो। हामी चीनको मुनि खुच्चिङ खाएर बस्नु परेको छ, खरानी मात्र घस्नु परेको छ। छिमेकीले खाएको टुलु टुलु हेरेर बस्ने भाग्य यहाँ कसले बेच्दैछ? राजनीतिमा जस्तो छकाउन नसिकौँ, केही त मिठो पकाउन सिकौँ। विदेशीले दिएको दानमा स्वार्थको घान भुटेको हुन्छ भन्ने हेक्का राखौँ। ऋणलाई घिन मानेर अगाडि बढे हाम्रो सुदिन पक्कै आउँछ महोदय। अब हामी एकपटक बालबालिका भएर सोचौँ, तिनको खुसीका लागि तिनीहरूका इच्छा र चाहना रोजौँ। हो, पर्यो भने हामी देशका लागि सती जानुपर्छ। हामीले अक्कल पुर्याएर नक्कल गर्नुपर्छ। हाम्रै माटामा बालेनहरू केही गर्न तम्सेका छन्, कुलमानहरूले अँध्यारो चिर्न सकेका छन्। माटोमा माया गाँस्ने सन्दुक रोहितहरूले जीवनकै ज्योति फिजाएका छन्। विज्ञानको बारीमा उभिएर महावीर पुनले आविष्कारको भाका गाएका छन्। हामीले ती अग्रजबाट जिउने कला सिक्नुपर्छ, फाटेको सपना सिउने कला सिक्नुपर्छ। अब देश बाँचेको हेर्ने भए बालबालिकालाई छमछमी नचाउनुपर्छ।
तिनको खुसीलाई बचाउनुपर्छ। देश हाँसेको हेर्ने भए बालबालिकालाई हँसाउनुपर्छ। अन्त्यमा म यति कि सुनिश्चित भविष्यको थालनी गर्न बालबालिकामा लगानी गरौँ, होस्टेमा हिस्से गरेर कठिनाइको बेल तरौँ, भ्रष्टाचारको खेलमा नफसी एकताको पहल गरौँ, देशका लागि जन्म्यौँ देशकै लागि मरौँ। बालबालिका भोलिका उन्नत औजार हुन्, तिनलाई भुत्ते खुकुरी बनाउन छाडेर धार लगाउन लागौँ, अन्याय र अत्याचारको विरुद्धमा जागौँ, बालकको जीवनलाई हिंसा र असुरक्षाको जुवा घरमा लगेर नखेलौँ, पेल्न र ठेल्न पाइयो भनेर गोली र गालीले नपेलौँ, तिनलाई कुमालेको माटो जस्तै मानेर हेरौँ, सुन्दर भाँडा बनाउन ज्ञान र विज्ञानलाई फनफनी बेरौँ, भोलिको सुख खोज्न अमेरिका र जापान जान नपरोस्, मरुभूमिले ढाकेको खाडीमा गएर गाडी सफा गर्नै नपरोस्, पुर्खाको नासोलाई ज्ञानको सनासोले च्याप्ने वातावरण मिलाऔँ, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। जय देश, जय बालबालिका। यसरी आज हामीले बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी शीर्षकमा भाषण प्रस्तुत गऱ्यौँ। 61औँ राष्ट्रिय बाल दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना छ। पक्कै पनि यो भाषण यहाँहरूका लागि अत्यन्त उपयोगी हुनेछ। हस्त, धन्यवाद।